संसारको माया दुई दिनको हो नि, ख्रीष्टको माया जुनीभरि। संसारको माया केही पलको हो नि, ख्रीष्टको माया अनन्तको। हजुर, संसारको माया केही पलको मात्र हो भने ख्रीष्टको माया अनन्त अनन्तसम्मको हो। सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन। जय मसीह। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। प्रिय मित्रहरू, आज संसारमा मानिस माया प्राप्त गर्नको लागि भौतारिरहेको अवस्थाहरू छ। आज संसारमा मायाको खोजमा मानिस प्यासी भएर हिँडिरहेको अवस्थाहरू छ। प्रिय मित्रहरू, आज माया भन्ने, प्रेम भन्ने शब्दलाई मानिसले मिसयुज गरिरहेको अवस्थाहरू हामी प्रशस्तै मात्रामा भेट्न सक्छौँ। प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, दोस्रो कोरिन्थी 5 को हामीले हेर्ने हो भने 1 देखि 5 सम्म यहाँनिर भनिएको छ, यो संसार चाहिँ एउटा अस्थायी डेरा जस्तो हो भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। प्रिय मित्रहरू, फिलिप्पी 3:20 ले भन्दछ, हाम्रो नागरिकता स्वर्गमा छ। नागरिकताले मानिसको असली पहिचानलाई व्यक्त गर्दछ। ख्रीष्टमा हाम्रो पहिचान स्वर्गीय राज्यको पहिचान हो। यसको मतलब हामी स्वर्गका हौं। प्रभु येशूले यूहन्ना 15:19 स्पष्ट बताउनु भएको छ, तिमीहरू यस संसारका होइनौ भनेर। प्रिय मित्रहरू, हामी यस संसारका होइनौ, तर पनि हामी यस संसारका कुराहरूतर्फ यति साह्रो तल्लीन भएका हुन सक्छौँ, सायद हामीले ख्रीष्टको त्यो पहिलो प्रेमलाई त्यागेका हुन सक्छौँ। प्रिय मित्रहरू, संसारको माया दुई दिनको, तर ख्रीष्टको माया अनन्तको। आउनुहोस्, आज बिहान हामी परमेश्वरको वचनतर्फ लाग्नेछौँ। हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, आज बिहान तपाईँ मण्डलीसँग बातचित गर्नुहोस्। प्रभु येशू, तपाईँको गहिरो प्रेमलाई बुझ्नलाई मण्डलीलाई प्रभु त्यो हृदयको अन्तस्करणहरू तपाईँले खोलिदिनु भएको होस्। प्रभु, वचन बोल्ने अनि वचन सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट स्वयं भइकन महिमा लिनुभएको होस्। येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, प्रभु येशूले भन्नुभएको उहाँको वचन अनुसार हामी यस संसारका होइनौँ भने हामी यस संसारको थोकहरूप्रति किन यस्तो साह्रो लगाव राख्छौँ? यो प्रश्न तपाईँ अनि म आफैलाई यो समयमा राख्न चाहन्छु। प्रिय मित्रहरू, आज संसारमा मायाको आशा नराख्ने मानिस खोज्नुभयो भने सायद भेट्टाउन गाह्रो हुन्छ होला। माया प्राप्तिकै लागि मानिसले आफ्नो घर, परिवार, आफन्त, आमा बुबा, सारा सम्पत्ति पनि त्याग्न सक्छ। संसारको घटनाक्रमलाई हेर्ने हो भने संसार मानिसले मायाको अभावमा संसारभित्र आत्महत्या समेत गरेको इतिहास हामी पाउँदछौँ। एक अर्कालाई प्रेम गर्नु परमेश्वरको आज्ञा हो, तर आज परमेश्वरको यही आज्ञालाई हामीले कसरी हाम्रो जीवनमा लागू गरिरहेका छौँ त? यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। पहिलो यूहन्ना 4:8 भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रिय मित्रहरू, परमेश्वर प्रेम हुनुभएको कारणले प्रकाश 2 अध्यायको 4 पदमा एफिससको मण्डलीको दोष यसरी देखाउनु भएको छ प्रभु येशू ख्रीष्टले, तर तिम्रा विरुद्धमा मसित यी कुराहरू छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ भनेर प्रभु येशूले बताउनु भएको छ। प्रिय मित्रहरू, एफिससको मण्डलीले ख्रीष्टको खातिर विभिन्न किसिमका कष्टहरू भोगेको थियो, विभिन्न किसिमका परिस्थितिहरू पार गरेको थियो, तापनि पहिलो प्रेम चाहिँ त्यागेको अवस्था थियो। पहिलो प्रेम येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। प्रिय मित्रहरू, उहाँ यहाँनिर उल्लेखित तिमीले पहिलो प्रेम त्यागिदिएका छौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुँदा यस कुराले तपाईको जवानीमा तपाईले कसैलाई गर्नुभएको फर्स्ट लभको बारेमा भन्न खोजिएको होइन। प्रभुले फर्स्ट लभ भनेर भन्नुभएको कुरालाई हामीले यदि अनर्थ रूपमा बुझ्यौं भने तपाई अनि मेरो जीवनमा समस्या आउन सक्छ। परमेश्वरको वचनमा उल्लेखित पहिलो प्रेम प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन, हालेलुया। एफिससको मण्डली निकोलाइटसको शिक्षा र अन्य झुट्टा शिक्षकहरूलाई जाँच गरेर झुटा शिक्षाको घोर विरोध गर्ने क्रममा निरन्तर लागिरहेको थियो, जसको कारण मण्डलीले आफ्नो पहिलो प्रेम ख्रीष्ट येशूलाई नै भुल्न पुग्यो। प्रिय मित्रहरू, यस कारणले प्रभु येशूले एफिससको मण्डलीको दोष प्रकाश 2:4 देखाइदिनु भएको छ, तिमीहरूले पहिलो प्रेमलाई बिर्सेका छौ भनेर। प्रभुको दिनमा यूहन्ना वृद्ध अवस्थामा पद्मोस भन्ने टापुमा बन्दी अवस्थामा कैदीको रूपमा थिए। त्यतिखेर सातवटा मण्डलीहरूलाई यी कुराहरू लेख भनेर प्रभु येशू ख्रीष्ट उपस्थित भएर यूहन्नालाई दर्शन दिनुभयो। त्यतिखेर यूहन्ना आत्मामा थिए। प्रिय मित्रहरू, एफिससको मण्डलीले सबै कुरा ठिकै गरे तापनि प्रभुलाई नै भुल्न पुग्नु दोषको कारण बन्यो। आज हामीले हाम्रो जीवनमा हामी कहाँनिर भुलिरहेका छौँ, के गरिरहेका छौँ, प्रभुको दिनमा हामी कस्तो गवाही तयार गरिरहेका छौँ? हाम्रो आजको जीवनशैलीले प्रभुको दिनमा पहिलो कोरिन्थी 3:13 अनुसार हामीले गरेको कार्यको खुलस्त गर्नेछ। चाहे हामीले गुप्तमा गरेका परमेश्वरलाई महिमा नदिने कार्यहरू हुन्, चाहे परमेश्वरलाई महिमा हुने कार्य, सबै कार्यको जाँच आगोद्वारा न्यायको दिनमा प्रकट हुने छ भन्ने कुरा वचनमा लेखिएको छ। प्रिय मित्रहरू, मत्ती 24:35 प्रभु येशूले भन्नुभएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनेर प्रभुले भन्नुभएको छ। हामीले पहिलो यूहन्ना 2:17 हेऱ्यौँ भने संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। प्रिय मित्रहरू, यो समय म हजुरहरूलाई पहिलो यूहन्ना 2:17 पदमा हजुरहरूको ध्यान आकर्षण गर्न अनुरोध गर्दछु। वचनको खण्ड खमा लेखिएको परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्ने कुरा मनन गर्नुहोस्। प्रिय मित्रहरू, एक पटक यस वचनको खण्डमा केन्द्रित भएर गम्भीर हुनलाई म हजुरहरूलाई आह्वान गर्दछु। के हामीले वास्तवमै परमेश्वरको इच्छा हाम्रो जीवनमा पूरा गरिरहेका छौँ त? यदि परमेश्वरको इच्छालाई पूरा गरिरहेका छौँ, अवश्य पनि हामीले एफिससको मण्डलीले जस्तो पहिलो प्रेमलाई त्यागेका छैनौँ। यदि परमेश्वरको इच्छा पूरा गरेका छैनौँ भने हामी किन परमेश्वरको इच्छा पूरा गर्न सकिरहेका छैनौँ त? अब यस विषयमा हामी एकपटक सोच्ने हो कि परमेश्वरको इच्छा पूरा नगर्नेलाई म चिन्दिन भनेर प्रभु येशूले मत्ती 7:23 पदमा भन्नुभएको छ। कतै हामी प्रभुले चिन्दिन भन्ने समूहमा त परिरहेका छैनौँ। परमेश्वरको वचनले हामीलाई यो घडी हाम्रो वास्तविक स्वरूप स्पष्ट देखाउनेछ भन्ने कुरा म विश्वास गर्दछु। हामी को हौँ, कस्तो छौँ र कसरी कस्तो खालको जीवन जिरहेका छौँ, यी कुराहरू हामी मनन गरौँ। यो घडी हाम्रो सम्पूर्ण क्रियाकलाप परमेश्वरको दूतले उहाँको डायरीमा लेख्दै हुनुहुन्छ। जुन कुरा न्यायको दिनमा खोलिनेछ, जसरी प्रभुले एफिससको मण्डलीको दोष प्रकाश 2:4 देखाउनु भयो, उहाँले तपाईँ र मेरो दोष पनि अवश्य देखाउनुहुनेछ। प्रिय मित्रहरू, यदि हामी उहाँको वचनमा छैनौँ भने, उहाँको इच्छा पूरा गरिरहेका छैनौँ भने अवश्य पनि प्रभुको दिनमा तपाईँले र मैले त्यसको नतिजा प्राप्त गर्नेछौँ। संसार रमाइलो छ। तपाईँले र मैले यस संसारमा मनाएको रमाइलो सायद परमेश्वरको राज्यमा सम्झना नहुन सक्छ। ख्रीष्टको खातिर कष्टमा बिताएको पलहरू अवश्य पनि सम्झना गरिनेछ। प्रिय मित्रहरू, आज संसारमा मानिसले परमेश्वरलाई नचिनेको कारण अन्धकारभित्र जीवन बिताइरहेको अवस्थाहरू छ। प्रभुले हामीलाई यस संसारको भिडबाट चुनेर उहाँको राज्यमा ल्याउनु भयो, अन्धकारबाट उज्यालोमा ल्याउनु भयो। हामी ज्योतिका सन्तान भएका छौँ। परमेश्वरको वचनले भन्दछ, अन्धकारमा भएका कुराहरू ज्योतिमा प्रष्टै देखिनेछ भनेर। मत्ती 5:14 प्रभु येशूले तिमीहरू संसारको ज्योति हौ भनेर तपाई अनि मलाई भन्नुभएको छ। 16 पदमा प्रभुले भन्नुभयो, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर प्रभु येशूले बताउनु भएको छ। प्रिय मित्रहरू, तपाई र मेरो जीवनबाट फुटेर निस्कने ज्योति चाहिँ परमेश्वरको महिमाको ज्योति हो, जसलाई देखेर मानिसले परमेश्वर पिताको महिमा गर्नेछन्। आमेन, हालेलुया। आज तपाई र मेरो जीवनबाट वास्तवमै परमेश्वरको महिमा भइरहेको छ त? के हामी उहाँको महिमामा अगाडि बढिरहेका छौँ त? प्रिय मित्रहरू, हाम्रो जीवनबाट परमेश्वरको महिमा बग्नलाई हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनको प्रथम स्थानमा राख्नु पर्दछ। हाम्रो हृदयमा ख्रीष्टलाई सजाउनु पर्दछ। आमेन, हालेलुया। आज यस दुनियाँमा हाम्रो हृदयमा सजाउन सकिने धेरै कुराहरू, संसारका थोकहरू, चाहनाहरू हामीमा हुन सक्छन्। यदि हामीले प्रभुलाई पछाडि सारेर यस्ता थोकहरूलाई अगाडि सारेका छौँ भने परमेश्वरको मुहार हामीमा छेकिन सक्छ। प्रिय मित्रहरू, तपाई र मलाई परमेश्वरसँग मिलापमा राख्नुहुने ख्रीष्ट येशू हुनुहुन्छ। यदि हामीले ख्रीष्टलाई हाम्रो अगाडिबाट हटाएर पछाडि राखी हाम्रो चाहना र इच्छालाई अगाडि सार्यौँ भने हामीले कस्तो किसिमको महिमा उहाँलाई दिइरहेका छौँ। एफिससको मण्डलीले त्यागेको पहिलो प्रेम हामीले पनि भुलिरहेका हुन सक्छौँ, त्यागेका हुन सक्छौँ। हुन सक्छ तपाईँको धेरै माया गर्ने बोयफ्रेन्ड, गर्लफ्रेन्ड, आफन्तहरू, साथीभाइ हुन सक्छन्, तर यी कुराहरूभन्दा तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। आज मानिसले प्रेमलाई गलत ढंगले बुझेर गलत व्याख्या गरिरहेको हुन सक्छ। संसारको मानिसले त प्रेमको बारेमा सयौं उदाहरण दिन सक्छन्, तर हामी ख्रीष्टमा हुनेले चाहिँ प्रेमको एउटै उदाहरण दिन सक्छौं, त्यो हो येशू प्रभु हाम्रो पहिलो प्रेम हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट तपाई अनि मेरो पहिलो प्रेम हुनुहुन्छ। यही नै तपाई अनि मेरो परिभाषा हो। आज कतिपय प्रभुका प्रियहरूले प्रेमलाई गलत रूपमा बुझेर प्रेम शब्दलाई गलत रूपमा मिसयुज गरिरहेका अवस्थाहरू हुन सक्छ। आज मण्डलीमा प्रेमको विषयलाई गहिरो ढंगले बुझ्न नसकेको कारण कतिपय परमेश्वरको प्रियहरूको जीवन अन्यलतामा हराइरहेको हुन सक्छ। हामी प्रभुलाई विश्वास गरेर पनि संसारिक झैं भएर जिरहेका हुन सक्छौं।
प्रिय मित्रहरू, तपाई र म प्रभुलाई चिनेर पनि संसारिक व्यक्ति झैं भयौं भने कलवरीको क्रुसमा प्रभुले बगाउनु भएको रगतको मूल्य के नै रह्यो र, होइन र? तपाई र मेरो निम्ति प्रभु अपमानित भएको, रगताम्य हुन्जेल कोर्रा खाएको, प्रभुको दारी लुसिएको अनि गालामा थप्पड खानुभएको के नै महत्व रहेर, के नै अर्थ भएर? म तपाईलाई यो समय प्रभुले तपाई र मेरो कारणले खानुभएको थप्पडको आवाजलाई सुन्न आग्रह गर्दछु। सुन्नुभयो? अब बताउनुहोस्, प्रभुले थप्पड खान योग्यको के काम गर्नुभएको थियो? तपाई र म अझै अरू थप्पडहरू प्रभुलाई खुवाउन लागि परेका त छैनौं? कति थप्पड खुवाउनु भयो तपाईले अहिलेसम्म प्रभुलाई? के यो कुराको कहिले वास्ता गर्नुभएको छ? प्रभुको दारी लुसिँदा तपाईको हृदय दुखेन? प्रभुले आँखाभरि आँसु बोकेर तपाईलाई हेरिराख्नुभयो, तपाईले देख्नुभयो? तपाईले मेरो निम्ति लाटो भेडा झैं मौन भएर मृत्युलाई अँगाल्दा त्यो बलिदानी प्रेमको महसुस तपाईले गर्नुभयो कि गर्नुभयो? संसारको माया त 2 दिनको हो, तर ख्रीष्टको माया अनन्तसम्मको। म हेरिरहेको छु कलवरीको क्रुसको फेदीमा बसेर प्रभुको बगिरहेको रगतको आलो थोपाहरूलाई। आउनुहोस् तपाई पनि मेरो छेउमा महसुस गर्नुहोस् प्रियहरू, प्रभुले तपाईको निम्ति बगाउनु भएको त्यो बलिदानी प्रेमलाई मनन गर्नुहोस्। म तपाईलाई यतिखेर कुनै ठुलेको माया, साइलीको माया, कालीको माया गरेको होइन, अनि त्यो गोरेको माया देखाउन खोजेको पनि होइन, अनि देखाउन पनि चाहदिन। कलवरीमा तपाई र मेरो निम्ति बलिदान हुनुभएको प्रभु येशूको मायालाई यो घडी म हजुरहरूको बीचमा देखाउन चाहन्छु। एकपटक हेर्नुहोस् त, तपाई आफ्ना दुवै आँखाहरू बन्द गरेर कलवरीको क्रुसमा प्रभुको रगताम्य शरीरलाई तपाई देख्न सक्नुहुनेछ। प्रभुको आँखाभरि भरिएको आँसुलाई हेर्नुहोस्। प्रभुसँग आफ्नो आँखा उहाँको आँखासँग मिलाएर हेर्नुहोस्। प्रभु तपाईलाई यतिखेर के भन्दै हुनुहुन्छ? यो समय प्रभु तपाईसँग बोल्नुहुनेछ। आमेन, हालेलुया। प्रभु व्यर्थैमा मर्नु भएन, तपाई र मलाई जीवन दिनलाई मर्नुभयो। प्रभुबाट पाएको जीवन हामी व्यर्थैमा खेर नफालौं। संसारमा मानिसहरूले हेर्ने तमासा नबनाऊ। ख्रीष्टमा आफूलाई पूर्ण समर्पण गरेर भनौं, प्रभु म यहाँ छु भनेर। प्रिय मित्रहरू, प्रभुले यो घडी तपाईलाई उहाँको प्रेमले भर्नुहुनेछ। आमेन। प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, हामीले मर्कुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर पाउँदछौँ मर्कुस 12 अध्यायमा तपाई अनि मेरो निम्ति प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई याद गरौँ। मर्कुस 12 को म हजुरहरूको बीचमा 30 पदलाई पढ्न चाहन्छु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेर परमेश्वरले पहिलो आज्ञाको रूपमा दिनुभएको छ। प्रभु येशू ख्रीष्ट नै तपाई अनि मेरो पहिलो प्रेम हुनुहुन्छ। प्रिय मित्रहरू, आज हामीले हाम्रो पहिलो प्रेम कसलाई गरेका छौँ यो कुरा विचार गरौँ। हाम्रो सारा समझले, हाम्रो सारा शक्तिले, हाम्रो सारा अन्तस्करणले हामीले परमेश्वरलाई प्रेम गरेका छौँ कि? प्रिय मित्रहरू, यसै कारणले यदि हामीले प्रभुलाई सारा हृदयले, सारा समझले प्रेम गर्न सकेका छैनौँ भने हामीले पहिलो प्रेमलाई त्यागेका हुन सक्छौँ, जसको कारण एफिससको मण्डलीलाई प्रभु येशू ख्रीष्टले दोषको कारण देखाउनु भयो। प्रिय मित्रहरू, हामी दोषको कारण लिएर स्वर्गीय राज्यमा हामी प्रवेश गर्न पाउने छैनौँ। प्रिय मित्रहरू, त्यसै कारणले हामी निष्खोट र निर्दोष हुनको निम्ति हाम्रा चालहरूलाई हामीले त्याग्नु पर्दछ। हाम्रा कुटिल चालहरू यदि हामीले त्याग्यौँ भने, यदि हाम्रा इच्छा र अभिलाषाहरूलाई हामीले अगाडि सारेनौँ भने, प्रभुलाई हामीले प्रथम स्थानमा राख्यौँ भने मात्रै हामीले परमेश्वरको राज्यको हक पाउनेछौँ। प्रिय मित्रहरू, ख्रीष्ट बिना तपाईँ अनि म रित्तो हुनेछौँ। तपाईँ र म रित्तो छौँ प्रिय मित्रहरू, यदि येशू ख्रीष्ट हामीमा हुनु भएन भने। आज हामीले जिएको यो जीवन ख्रीष्टबाट पाएको जीवन हो। सित्तैमा उहाँको बलिदानी प्रेमद्वारा तपाईँ अनि मलाई दिनुभएको प्रेम। प्रिय मित्रहरू, त्यसै कारणले आज हामी व्यर्थैमा यस संसारमा हामी हराइरहेका छौँ। आज देउराली भन्ज्याङ उकाली ओह्राली अनि त्यो निर्णयको बेसीमा बसेर हामी हाम्रै आफ्नै अभिलाषा र चाहनाहरूको भर्याङ बनाएर हामी अगाडि बढिरहेका छौँ भने हामी त्यही ठाउँमा खडा भएर विचार गरौँ। प्रिय मित्रहरू, प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ? प्रिय मित्रहरू, आज मानिसले मायाको नाटक गरेर धेरै मानिसलाई धोकाहरू दिइरहेको अवस्थाहरू छ। आज मायाको विषयमा धेरै मानिसहरूको घरबारहरू बिग्रेको अवस्थाहरू छ। आज संसार कुन दिशातर्फ गइरहेको छ तपाईँ राम्रो जान्नुहुन्छ। प्रिय मित्रहरू, हामीलाई कतिपय पटक त हाम्रो इच्छा चाहनाहरू पूरा नभएको कारणले हामी निराश हुने गर्छौँ। त्यतिखेर न त हामीलाई प्रार्थना गर्ने मन हुन्छ, न त कसैसँग बोल्ने मन हुन्छ। हामी चिन्ता अनि फिक्रीमा लामो सुस्केर हाल्न सक्छौँ। प्रिय मित्रहरू, यदि हामीले प्रभुलाई पहिलो प्रेम ठानेका भएदेखि हामी यस्ता चिन्ता अनि फिक्रीमा डुब्ने थिएनौँ होला। प्रिय मित्रहरू, जब हामीमा चिन्ता र फिक्रीका कुराहरू आउँछन्, यी संसारिक माया प्रेम, संसारिक आवश्यकताका थोकहरू संसारिक कुराहरूबाट आउँदछ। प्रिय मित्रहरू, जब हामी प्रभुलाई पहिलो स्थानमा राख्दछौँ भने प्रभुको प्रेमले हामी हाम्रो हृदयमा काम गर्नुहुन्छ अनि कहिले पनि हामीलाई त्यो निराशतामा राख्नुहुने छैन, किनकि प्रभुको प्रेमले हाम्रो जीवनमा शान्ति ल्याउँदछ, आनन्द ल्याउँदछ। प्रभुको प्रेमले हाम्रो जीवनमा उन्नति ल्याउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले आज हामी प्रभुलाई पहिलो स्थानमा राखौं, उहाँको प्रेमको अनुभव गरौं। कलवरीको क्रुसमा प्रभु येशू ख्रीष्टले बगाउनु भएको त्यो रगतको हामी सम्झना गरौं। यो घडी प्रभुको चिच्चाहटलाई हामी सुनौं। आफूलाई कोर्रा लगाउनेहरूलाई, दारी लुस्नेहरूलाई, थुक्ने र गालामा थप्पड लाउनेहरूलाई प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् भनेर प्रभुले भन्नुभयो। हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, प्रभुले यसरी भन्नुभयो। प्रिय मित्रहरू, हामी आज बिहान त्यो क्षमाको नजिक जानेछौँ। प्रभु येशू ख्रीष्टको कलवरीको क्रुसको नजिक हामी आज बिहान जानेछौँ। हामी हाम्रो हृदयहरू कठोर बनाएर नबसौँ। प्रिय मित्रहरू, म हजुरहरूको निम्ति प्रार्थना गर्नेछु। मैले प्रार्थना गर्दै गर्दा हजुरहरू आफ्नो हृदय खोलेर कलवरीको क्रुसको नजिक आउनुहोस्, जहाँ प्रभुको आँखा भरिभरिको आँसु र उहाँले तपाईँलाई हेरिराख्नुभएको दृश्यलाई, रगताम्य त्यो शरीरलाई तपाईँले देख्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा दिँदछौँ। प्रभु, आजको बिहानी हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ। प्रभु, तपाईँको महिमा प्रशंसा भएको होस्। प्रभु, तपाईँले बगाउनु भएको रगतको हामी यो बिहान सम्झना गर्दछौँ। तपाईँले दिनुभएको बलिदानी प्रेमको हामी सम्झना गर्दछौँ। प्रभु, तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँको वचनले भन्दछ, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रिय हालेलुया, हालेलुया। प्रिय मित्रहरू, परमेश्वरले संसारलाई दिएर प्रेम गर्नुभयो। आफ्नो पुत्रलाई बलिदान हुनको निम्ति यस संसारमा पठाएर उहाँले हामीलाई प्रेम गर्नुभयो। 17 पदमा लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। हरेक व्यक्ति बाँचेको प्रभु चाहनुहुन्छ। प्रिय मित्रहरू, त्यो बलिदानी प्रेमको महसुस यो घडी तपाईँ गर्नुहोस्। प्रभुले तपाईँको हृदयमा यो घडी यो समय आफ्नो प्रेमलाई भर्दै हुनुहुन्छ। हालेलुया। यस लर्ड, प्रभु तपाईँको अगापे प्रेमलाई तपाईँले रिलिज गर्नुहोस्। प्रभु तपाईँको अगापे प्रेमले ढाक्नुहोस्। प्रभु हरेक तपाईँको छोराछोरीको हृदयलाई खोल्नुहोस्। प्रभु यदि तपाईँको महिमाको विरुद्धमा खडा भएर प्रभु आफ्नो इच्छालाई अगाडि सारिराखेका तपाईँको प्रियहरू हुनुहुन्छ भने उहाँहरूको हृदयलाई यो घडी परिवर्तन गर्नुहोस्। तपाईँको प्रेमको गहिराईमा प्रभु तपाईँको प्रेमलाई बुझ्ने शक्ति र सामर्थ्य प्रभु तपाईँले खल्याउनु भएको होस्। प्रभु तपाईँको महिमा प्रशंसा भएको होस्। हालेलुया। यस लर्ड प्रभु तपाईँलाई स्तुति भएको होस्। यो घडी तपाईँको नाउँलाई म धन्यवाद दिन्छु। प्रभु तपाईँलाई महिमा दिँदछु। मण्डलीमाथि निगाह गर्नुहोस् प्रभु, मण्डलीको साथमा तपाईँ हुनुहोस्। धन्यवाद येशू ख्रीष्ट। हरेक टेकिएका घोडाहरूमा आशिष दिनुहोस्। तपाईँ येशू ख्रीष्ट उचालिनु भएको होस्, महिमित हुनुभएको होस्। आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। प्रभु येशू ख्रीष्टले सम्पूर्ण मण्डली परिवारलाई आशिष अनि अनुग्रह दिनुभएको होस्। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। God bless you all. Jay Masih.